नमस्कार। अष्टावक्र महागीताको यो 11औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको यो 11औं श्रृङ्खलासम्म आइपुग्दा अष्टावक्र गीता अन्तर्गत ओशोद्वारा दिइएको प्रवचनको नेपाली भावानुवादको सारांश रूप प्रस्तुत गरिरहेका छौँ। हामीले विगत श्रृङ्खलाहरू मार्फत श्लोक नम्बर 1 देखि श्लोक नम्बर 65 सम्मका 65वटा श्लोकहरूको नेपाली भावानुवाद संक्षिप्त रूपमा प्रस्तुत गरिसकेका छौँ। सदाझैँ आजको श्रृङ्खलामा पनि हामी अष्टावक्र गीता अन्तर्गत रहेर श्लोक नम्बर 66 देखि श्लोक नम्बर 73 सम्म अर्थात् 8वटा श्लोकहरू अन्तर्गत ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद सारांश रूपमा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आउनुहोस् आजको श्रृङ्खला सुरु गरौँ।
अष्टावक्र उवाच। न ते सङ्गोऽस्ति केनापि किं शुद त्यक्तुम् इच्छसि। सङ्गात् विलयं कुर्वन् एवम् एव लयं व्रज। उदेति भवतो विश्वं वारिदेरिभूद्बद इति ज्ञात्वा एकम् आत्मानम् एवम् एव लयं व्रज। प्रत्यक्षम् अपि अवस्तुत्वात् विश्वं नास्ति अमले त्वयि। रज्जुसर्प इव व्यक्तम् एवम् एव लयं व्रज। समदुःख सुख पूर्णा आशा नैराश्ययो समा समजीवित मृत्यु सन् एवम् एव लयं व्रज। जनक उवाच। आकाशवदन्तोऽहं कटवत् प्राकृतं जगत् इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लय। महोदधिरिवाहं स प्रपञ्चो विचिसन्निवि इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लय। अहं सशुक्तिशशांशो रूप्यवद्विश्वकल्पना इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लय। अहं वा सर्वभूतेषु सर्वभूतान्यतो मयि इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लय।
संसार छुट्छ भन्दैमा अज्ञानको पकड पनि छुटिहाल्छ भन्ने छैन। बाहिरी भोगहरू छुट्छन् भने भोगका आन्तरिक कारणहरू नष्ट भइहाल्छन् भन्ने पनि छैन। आन्तरिक कारणहरू भित्र उपस्थित भइ नै रहनेछन्। तपाईँ धन छोडिदिनुहोस्, तर जुन मनमा पहिले धन समात्ने आकांक्षा थियो त्यसले अब त्यागलाई समात्नेछ। तपाईँ घर छोड्नुहोस्, जुन समात्ने आकांक्षा पहिले थियो त्यसले अब आश्रमलाई समात्नेछ। तपाईँ बजार छोड्नुहोस्, जुन समात्ने पुरानो मानसिक वृत्ति थियो त्यसले अब एकान्तलाई समात्नेछ। र कुरा त समात्नु समात्नु नै हो, वास्तवमा समात्ने यो बानी नै छोड्नुपर्छ। त्यसैले जो व्यक्ति भोगबाट जाग्छ, बिउजिन्छ, उसका लागि तत्क्षण अर्को एउटा खतरा पैदा हुन्छ। त्यो खतरा भोगीलाई कहिल्यै हुँदैन। त्यो खतरा केवल उसैलाई हुन्छ जो भोगबाट जाग्छ। त्यो खतरा हो त्यागमा अल्झिनु।
यदि पुरानो बानी नै रहिरह्यो र परिवर्तन बाहिर मात्र भयो भने, भित्र क्रान्ति घटेन भने तपाईँ त्यागमा अल्झिरहनुहुनेछ। संसारबाट सन्यासी त बन्नुहोला, धन, परिवार, घर पनि छोड्नुहोला, तर भित्र समात्ने तपाईँका जुन जालहरू थिए ती उपस्थित नै रहिरहनेछन्। तपाईँ अरू नै केही समातिहाल्नुहुनेछ। आसक्तिका लागि कुनै ठुलो साम्राज्य नै चाहिन्छ भन्ने छैन, एउटा लङ्गौटी नै काफी हुन्छ। मानिसले आफ्नो नाङ्गोपनलाई समेत समात्न सक्छ, त्यागलाई पनि मानिसले समात्न सक्छ। जो व्यक्ति संसारबाट उब्जिन्छ, वाक्क हुन्छ, उसका लागि त्यागको खतरा सुरु हुन्छ। अष्टावक्रले पहिले त जनकको परीक्षा लिए, तर आजका यसपछिका सूत्रहरूमा उनी परीक्षा लिँदैनन्, प्रलोभन दिन्छन्। त्यो प्रलोभन जो हरेक त्यागीको अगाडि उभिन्छ, त्यो प्रलोभन जो भोगबाट भाग्दै गरेको मानिसको अगाडि उभिन्छ। आज उनी जनकलाई फकाउँदै भन्छन्, तिमी त्यागी हुँदै जाऊ, अब तिमी त्यागलाई प्राप्त गर्दै हुँदै जाऊ, अब सबै छोडिदिऊ, अब यस माया मोहभन्दा माथि उठ। जबसम्म कोही त्यागबाट मुक्त हुँदैन तबसम्म कोही मुक्त हुँदैन। भोगबाट मुक्त हुनु नै छ, त्यागबाट पनि मुक्त हुनु छ। संसारबाट मुक्त हुनु नै छ, मोक्षको चाहनाबाट पनि मुक्त हुनु छ। तब मात्र परम मुक्ति फलित हुन्छ। परम मुक्तिको अर्थ नै यही हो कि अब कुनै चिजको आकांक्षा बाँकी रहेन। त्यागमा त आकांक्षा हुन्छ। तपाईँ त्याग गर्नुहुन्छ भने कुनै न कुनै कारणले गर्नुहुन्छ, र जहाँ कारण छ त्यहाँ कस्तो त्याग? फेरि भोग र त्यागमा के फरक रह्यो र? दुवैको गणित त एउटै भयो। एउटा मानिस भोगमा परेको छ, धन जम्मा गर्छ, सुन्दर स्त्री वा पुरुषको खोजी गर्छ, ठुलो घर बनाउँछ। तपाईँ उसलाई सोध्नुहोस्, यो किन गरिरहेका छौ? उसले भन्छ, यसबाट सुख मिल्नेछ। अर्को मानिस सुन्दर घर छोडिदिन्छ, पत्नीलाई छोडेर हिँड्छ, घर ढोकाबाट अलग हुन्छ, नाङ्गो भौतारिन थाल्छ, सन्यासी बन्छ। उसलाई सोध्नुहोस्, यो सब तिमी किन गरिरहेका छौ? उसले भन्नेछ, यसबाट सुख मिल्नेछ। त्यसैले दुवैमा सुखकै आकांक्षा छ र दुवै मान्छन् कि सुख पाउनका लागि केही न केही गर्न सकिन्छ। यही नै भ्रान्ति हो। संसारीले एउटा तरिकाले गुमाउँछ, त्यागीले अर्को तरिकाले गुमाउँछ। तपाईँ कुन तरिकाले गुमाउनुहुन्छ यसले केही फरक पार्दैन। तपाईँ कुन ढङ्गको मदिरा पिएर बेहोस हुनुहुन्छ यसले केही फरक पार्दैन। तपाईँ कुन ब्रान्डको मदिरा पिउनुहुन्छ यसले केही फरक पार्दैन। तर यस गणितलाई राम्ररी ध्यानमा राख्नुहोला। संसारी भन्छ, यति कुरा भयो भने म सुखी हुनेछु। त्यागी भन्छ, मेरो केही पनि रहेन भने म सुखी हुनेछु। दुवैको सुख सशर्त शर्तसहितको छ। जबसम्म तपाईँ सुखमा शर्त लगाइरहनुहुन्छ तबसम्म तपाईँलाई एउटा कुरा बुझिएको हुँदैन कि सुख तपाईँको स्वभाव हो, त्यसलाई पाउन कतै जानु पर्दैन। सुख त पहिले पाइएकै छ, तपाईँ जान छोडिदिनुहोस्, कतै पनि खोजी नगर्नुहोस्, तपाईँ आफैभित्र विश्राममा उत्रिहाल्नुहोस्। यही त अष्टावक्रले प्राथमिक सूत्रहरूमा भनेका थिए। चैतन्यमा विश्राम पुग्नु नै सुख हो, आनन्द हो, सच्चिदानन्द हो। तपाईँ कतै पनि नजानुहोस्, जाने तरङ्ग नै मनमा नउठाउनुहोस्। जानुको अर्थ हुन्छ तपाईँ आफ्नो स्वभावबाट हट्नुभयो। तपाईँले केही माग्नुभयो, केही चाहनुभयो, केही खोज्नुभयो भने आफ्नो स्वभावबाट पतित हुनुभयो, च्युत हुनुभयो। न माग्नु, न खोज्नु, न कतै जानु, आँखा बन्द गर्नुहोस् र आफैमा डुब्नुहोस्। जे छ त्यो यसै क्षण तपाईँसँगै छ। जे छ त्यसलाई तपाईँ सधैँदेखि बोकेर हिँड्दै आउनुभएको छ। जे छ त्यो तपाईँको त्यो फाटोमा, त्यो च्यातिएको कपडामा लुकेको छ। त्यो हिरा तपाईँको फाटोमा परेको छ, तर तपाईँ फाटो मात्र देख्नुहुन्छ र भिख माग्नुहुन्छ। तपाईँ सोच्नुहुन्छ हामीसँग के छ र, जबकि हिरा त्यही फाटोभित्र परेको छ। तपाईँ त्यो फाटो खोल्नुहोस्, जसलाई तपाईँ खोज्दै हुनुहुन्थ्यो उसैलाई त्यहाँ पाएर चकित हुनुहुनेछ। त्यही त आश्चर्य हो जसले जनकलाई आन्दोलित गरिदिएको छ। जनक भन्दैछन्, आश्चर्य, यस्तो मन हुन्छ कि म आफैले नमस्कार गरौँ, आफ्नै चरण छौँ, हद भयो। जो पहिले पाइएकै थियो म त्यसलाई खोज्दै खोज्दै हिँडिरहेको रहेछु। म त परमेश्वरहरूको पनि परमेश्वर हुँ, म त यस सारा जगतको सार हुँ, म त सम्राट नै हुँ र भिखारी बनेर डुल्दै थिएँ। सम्राट हुनु हाम्रो स्वभाव हो र भिखारी हुनु हाम्रो बानी हो। भिखारी हुनु हाम्रो भुल हो। भुललाई तुरुन्तै ठिक गरिहाल्नुपर्छ। यसका लागि न कतै खोज्न जानुपर्छ न केही खोज्नुपर्छ। त्यसैले जब कुनै व्यक्ति भोगबाट जाग्न थाल्छ तब खतरा उभिन्छ। फेरि पनि उसले त्यही पुरानो कुरा माग्नेछ। हामीले धेरै पटक कोल्टे फेर्यौँ, तर एउटा छालबाट उम्केर अर्को छालमा अल्झियौँ। जनकको ध्यानको यो जुन घटना घट्यो, अष्टावक्रले पहिले परीक्षा लिए र अब उनलाई प्रलोभन दिन्छन्। यो प्रलोभन अझै पनि गहिरो परीक्षा हो। अब उनी भन्छन्, फेरि ठिकै छ, तिमीलाई ज्ञान नै भइहाल्यो जनक, त अब छोड, अब त्यागमा उत्र। यदि जनक यसमा फसेका भए उनी असफल हुन्थे, यो गहिरो परीक्षामा असफल हुन्थे। जनकको ठाउँमा कोही पनि साधारण व्यक्ति हुन्थ्यो भने अल्झिहाल्थ्यो, किनभने अष्टावक्र यी शब्दहरूमा कुरा गरिरहेका छन् कि समाउन धेरै गाह्रो छ। अष्टावक्र भन्छन्, तिम्रो कसैसँग शुद्ध सङ्ग छैन, तिमीले असङ्ग हुने घोषणा गरिहाल्यौ, तिम्रो कसैसँग पनि सङ्ग छैन, त्यसैले तिमी शुद्ध छौ। तिमी कसलाई त्याग्न चाहन्छौ? यसरी देहाभिमानलाई मेटाएर तिमी मोक्षलाई प्राप्त गर। तिमी शुद्ध छौ, तिम्रो कसैसँग कुनै सङ्ग छैन। तैपनि जनक, म हेर्दछु तिम्रो भित्र त्यागका तरङ्गहरू उठिरहेका छन्। तिमी कसलाई त्याग्न चाहन्छौ? ठिक छ, यदि त्याग्न चाहन्छौ भने यस प्रकारको देहाभिमान त्यागेर तिमी मोक्षलाई प्राप्त गर। देहाभिमान त्यागेर मोक्ष प्राप्त गर। म तिम्रो भित्र त्यागको छाल उठेको देख्छु। सायद तिमीले पहिचान गरेका छैनौ, सायद तिमीलाई पहिचान गर्न अझै समय लाग्नेछ। तिम्रो गहिरो अतलमा उठिरहेको छ एउटा छाल, जो अलिअलि बेरपछि तिम्रो चैतन्यको चट्टानसँग ठोकिनेछ र तिमीले जान्न सक्नेछौ। अहिले सायद तिमीलाई खबरै छैन। जब मानिसको भित्र कुनै विचार उठ्छ त्यसलाई चार खण्डमा बाँड्न सकिन्छ। जब तपाईँ बोल्नुहुन्छ त्यो अन्तिम अवस्था हो। बोल्नुभन्दा पहिले त्यो तपाईँको कण्ठमा हुन्छ, तपाईँ जान्नुहुन्छ, सफा सफा हुन्छ कि के बोल्नु छ। भित्र त परिचित भइसक्नुभयो, भित्र त तपाईँले बोलिसक्नुभयो, तर अझै बाहिर प्रकट गर्नुभएको छैन। त्यो तेस्रो अवस्था हो। त्यसभन्दा पहिले दोस्रो अवस्था हुन्छ, जब विचार धमिलो हुन्छ, तपाईँलाई सफा हुँदैन कि के हो, यस्तो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ, सायद होस् सायद नहोस्, रूपरेखा स्पष्ट हुँदैन, बिहानको धमिलोमा लुकेको हुन्छ, तर अलिअलि भनक पर्छ, लाग्छ केही छ, अलिअलि आवाज आउन थाल्छ, त्यो दोस्रो अवस्था हो। तर तपाईँको भित्र त्यो पहिलो अवस्था जब उठ्छ तब गुरुले देखिहाल्छन्। अष्टावक्र देखिरहेका छन् कि जनकको पहिलो अवस्थामा विचारको कुनै तरङ्ग छ। अलिअलि बेरपछि दोस्रो अवस्था हुनेछ, अलिअलि धमिलो धमिलो आभास हुनेछ, फेरि तेस्रो विचार गहिरो हुनेछ, स्पष्ट हुनेछ, अनि चौथो अवस्था हुनेछ। जनकले उद्घोषणा गर्नेछन् कि मैले सबै छोडेँ, मैले सबै त्यागेँ, अब म जान्छु वनतिर। यसअघि कि विचार यहाँसम्म पुगिहालोस्, किनभने यहाँसम्म पुगेर फेरि फर्कन गाह्रो हुन्छ। विचारबाट मुक्त हुने प्रक्रिया यही हो कि पहिलो अवस्थामा नै विचारलाई यदि समातियो भने तपाईँ कहिले त्यसको बन्धनमा पर्नुहुन्न। बुद्धले विपश्यनाको प्रयोग दिएका छन् आफ्ना भिक्षुलाई। विपश्यनाको अर्थ यति मात्र हो कि तपाईँले यसरी भित्र सजग हुँदै जानुहोस् कि बिस्तारै तपाईँलाई पहिलो अवस्थामा नै विचार देखिन थालोस्। अष्टावक्र भन्छन्, तिम्रो कसैसँग पनि सङ्ग छैन जनक, तिमी शुद्ध छौ, तैपनि कसलाई त्याग्न चाहन्छौ? एउटा काम गर, यदि त्याग्नै छ भने तिमीलाई, यदि त्याग्ने नै जिद्दी छ भने देहाभिमान मेटाएर तिमी मोक्षलाई प्राप्त गर। यो धेरै गहिरो जाल हो। यदि जनकले यति मात्र भनिदिएका भए कि हो देहाभिमानको त्याग गर्नुपर्छ त कुरा निश्चित हुन्थ्यो कि यसले केही त्याग गर्नु छ। केही त्याग गर्नु छ भने अज्ञान शेष छ, बाँकी छ, अझै ज्ञानको क्रान्ति घटेको छैन। दियो बल्यो र तपाईँ भन्नुहोस् कि अन्धकारको त्याग गर्नु छ। दियो बलेपछि अन्धकारको कस्तो त्याग? दियो बल्यो त अन्धकार गइसक्यो, त्याग गइसक्यो। त्याग गर्नुपर्छ भन्नु गलत हो, त्याग हुन्छ भन्नु ठिक हो। जे गर्नुपर्छ त्यसमा हामी कर्ता बन्छौँ, जे हुन्छ हामी त्यसमा साक्षी रहन्छौँ। भोग भयो, त्याग भयो, न हामीले भोग गऱ्यौँ न हामीले त्याग गऱ्यौँ। जे हुन्थ्यो हुन दियौँ, हामी गर्थ्यौँ पनि के, आफ्नो हेर्नुलाई विशुद्ध राख्यौँ। जुन मानिसले भन्यो मैले संसार छोडिदिएँ, त्यो मानिसले अझै छोड्न सकेको छैन, किनभने छोड्नुमा पनि दावेदार उपस्थित हुन्छ। उनी भन्छन् मैले छोडेँ, त उनले पहिलो भ्रान्तिलाई अझै पनि समातिरहेका छन् कि त्यो मेरो थियो, जो मेरो होस् त्यो मात्र छोड्न सकिन्छ। तिम्रो कुन सङ्गी, कुन तिम्रो साथी, एक्लै तिमी आउँछौ, एक्लै तिमी जान्छौ, न केही लिएर आउँछौ न केही लिएर जान्छौ, खाली हात आउँछौ खाली हात जान्छौ। जब मानिस जन्मिन्छ मुट्ठी बाँधिएको हुन्छ, मर्छ त खुल्ला मुट्ठी। बच्चा जब आउँछ कमसेकम मुट्ठी बाँधिएर आउँछ, बाँधिएको मुट्ठी लिएर आउँछ, केही पनि हुँदैन त्यसमा। जब मर्छ तब मुट्ठी खुल्न जान्छ, न त बाँधिएको मुट्ठीमा केही थियो न खुल्ला मुट्ठीमा केही थियो, तर बाँधिएको मुट्ठीमा कमसेकम भ्रम त थियो, केही छ। न हामी केही ल्याउँछौँ न हामी केही लैजान्छौँ। छोड्ने के, छोड्नलाई के छ? एकेन अपि सङ्ग न त शुद्ध। धेरै वैज्ञानिक सूत्र छ। तिम्रो कुनै सङ्गी छैन, तिम्रो साथी छैन, तिम्रो कुनै मालिकत्व छैन, तिम्रो कुनै वस्तु छैन, यसैले तिमी शुद्ध छौ, किनभने मालिकत्वले भ्रष्ट पार्छ। अष्टावक्र भन्छन् तिम्रो कोही छैन, तिमी कसैको होइनौ, एक्लै छौ। यसैले म यो घोषणा गर्दछु कि तिमी शुद्ध छौ, शुद्ध तिम्रो स्वभाव हो। जहिले पनि कुनै चिज कुनै अर्को चिजसँग मिसिन्छ त अशुद्ध बन्छ। विजातीयसँग मिसिनुले अशुद्धि हुन्छ। प्रत्येक चिज आफूमा त शुद्ध हुन्छ नै, यो ध्यान राख्नुहोला। तपाईँ भन्नुहुन्छ दुधवालाले दुधमा पानी मिलायो, त्यसैले दुध अशुद्ध भयो। तपाईँले कहिले अर्को कुरा सोच्नु भएको छ कि पानी पनि अशुद्ध भयो? यो त तपाईँलाई दुधको आवश्यकता छ र यसैले तपाईँले दुधको चिन्ता गर्नुहुन्छ कि दुध अशुद्ध भयो। तर यदि दुधवालाले भन्यो कि मैले बिल्कुल शुद्ध पानी मिलाएको छु, त कस्तो असमझको कुरा गर्नुहुन्छ कि अशुद्ध भयो? पानी बिल्कुल शुद्ध थियो, मैले मिलाएँ, दुध पनि शुद्ध थियो, शुद्धता दोब्बर भयो। तपाईँ अशुद्धताको कुरा गरिरहनु भएको छ। कुनै अशुद्ध पानी मिलाइएको छैन, कुनै पोखरी वा बाटो छेउबाट भरेर मिलाइदिएको छैन, बिल्कुल शुद्ध पारेर उमालेर यसमा मिलाइएको छ। त तपाईँ कसरी भन्नुहुन्छ कि यो अशुद्ध भयो? दुई शुद्ध चिज जब मिसिन्छन् तब सिधा गणित छ कि शुद्धता दोब्बर हुनुपर्छ। तर जीवनमा गणित चल्दैन, जीवन गणितभन्दा केही बढी छ। दुई शुद्ध चिजलाई पनि मिलायो भने दुवै अशुद्ध हुन्छन्। तपाईँ भन्नुहुन्छ दुध अशुद्ध भयो, किनभने दुधको तपाईँलाई आवश्यकता छ, दुधको त मूल्य लाग्छ, पानी पनि त अशुद्ध भयो। त्यसैले अशुद्धिको अर्थ बुझ्नुहोस्। दिसा पिसाब पनि परेको होस् र तपाईँ त्यसमा सुन हालिदियो भने दिसा पिसाब पनि अशुद्ध भयो। दिसा पिसाब दिसा पिसाबकै रूपमा शुद्ध छ। शुद्धताको यो मतलब कि केवल आफै हुनु हो। शुद्धताको अर्थ नै यति हुन्छ कि शुद्ध स्वयं हुनु हो। प्रत्येक वस्तु जस्तो छ आफूमा शुद्ध छ। त्यसैले शुद्धको अर्थ भयो स्वभावमा हुनु, अशुद्धको अर्थ भयो परभाव, अर्काको भावमा हुनु। जहिले पनि तपाईँ अरूको भाव गर्नुहुन्छ, विशुद्धतामा हराउँछ, तपाईँ अशुद्ध हुनुहुन्छ। धन चाहनुभयो भने तपाईँको चेतनामा धनको छाया पर्न थाल्यो, पद चाहनुभयो भने पदको छाया पर्न थाल्यो, प्रतिष्ठा चाहनुभयो भने प्रतिष्ठाको छाया पर्न थाल्यो। जबसम्म तपाईँले केही चाहनुभयो, चाहनुको अर्थ नै आफूभन्दा बेग्लै कुराको चाहना हो। आफैलाई त कसले चाहन्छ र? आफै त तपाईँ छँदै हुनुहुन्छ, चाहनालाई केही छैन। त्यसैले त मानिसहरू आत्मालाई झुकाउँदै जान्छन्, किनभने आत्मालाई कसले चाहने र? आत्मा त छँदैछ, जो छैन त्यसलाई हामी चाहन्छौँ, जे हामी होइन त्यसलाई हामी चाहन्छौँ र त्यसको चाहनाले नै हामीलाई अशुद्ध पार्छ। तिमी शुद्ध छौ जनक, किनभने तिम्रो कुनै चाहना छैन, तर तिम्रो भित्र म देख्छु त्यागको इच्छा पैदा भइरहेको छ। कसलाई तिमी छोड्न चाहन्छौ? कसलाई? किनभने छोड्नुमा भ्रान्ति, यो मेरो हो भाव त रहन्छ नै। यति जान्नु पर्याप्त छ कि यो मेरो केही पनि होइन, त्याग भइहाल्यो। न कतै भाग्नुपर्छ न कतै जानुपर्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर कसैलाई कानो कान खबर पनि हुने छैन। पत्नी छेउमै बसिरहने छिन्, बच्चा त्यहीँ खेलिरहन्छन्, पसल चलिरहनेछ, ग्राहक आउने जाने गरिरहन्छन्। तपाईँ त्यहीँ बसेर एउटा सानो बोधको दीपले मुक्त हुन सक्नुहुन्छ कि मेरो केही पनि छैन। तपाईँ कसलाई छोड्ने इच्छा गरिरहनु भएको छ? तिम्रो भित्र म एउटा इच्छाको अङ्कुर उठेको देख्दछु र यदि यस्तो छ भने एउटा कुरा छोड्न योग्य छ, त्यो हो देहाभिमान। तिमीबाट संसार उत्पन्न हुन्छ जस्तै समुद्रबाट पानीको फोका। यसरी आत्मालाई एक ठानेर र यस्तो जानेर मोक्षलाई प्राप्त गर। उदेति भवतो विश्वम वरिधेरिव बुद्बुदः इति ज्ञात्वैकमा आत्मानं मेव मेव लयं व्रज। यति मात्र भावना गर कि मबाट संसार उत्पन्न भएको छ, जस्तै समुद्रमा बुलबुला उत्पन्न हुन्छ र आफूलाई र जगतलाई, आफैलाई र समष्टिलाई एक मानेर, एक जानेर तिमी मोक्षलाई प्राप्त गर। जस्तो कि मोक्ष कुनै जान्नुमा निर्भर छ, जस्तो कि मोक्षका लागि कुनै ज्ञान आवश्यक छ। यदि मोक्षका लागि केही पनि आवश्यक छ भने त्यो मोक्ष रहेन, किनभने जुन मोक्षका लागि कुनै कारण छ त्यो कारणमा निर्भर हुनेछ। त्यसको शर्त भइहाल्यो, त्यो कारणले बाँधिनेछ। कुनै दिन कारण हट्यो भने मोक्ष ढल्नेछ। मोक्ष अकारण छ, मोक्षको कुनै पनि कारण छैन। यदि तपाईँले सोध्नुभयो कि म कसरी मुक्त हुनेछु भने तपाईँ बन्धनको नयाँ उपाय सोध्दै हुनुहुन्छ। तपाईँ सोध्दै हुनुहुन्छ कि अब मलाई अरू उपाय बताउनुहोस्, पुराना बन्धन पुराना भइसके, तिनमा अब रस आउँदैन, अब म कसरी मुक्त हुनेछु? त्यसैले कोही भन्छ अब तिमी योगासन गर, यसैले मुक्त हुनेछौ। त पहिले तिमी पसलमा बस्दै थियौ, गद्दीमा आसन लगाइरहेका थियौ, अब तिमी बसिहाल्यौ कतै जङ्गलमा गएर झाडीमुनि र योगासन लगाउन थाल्यौ। तर काम जारी रह्यो, आकांक्षा भविष्यकै रह्यो। मोक्ष त छँदैछ नि, तपाईँ केही नगर्नुहोस्, मोक्ष छ। जब तपाईँ केही पनि गर्नुहुन्न त्यसै क्षण तपाईँलाई देखिनेछ, किनभने गर्नाले ऊर्जा कतै अल्झिएन भने त्यसले फेरि के गर्नेछ? फेरि देख्नेछ कर्तामा ऊर्जा अल्झिएर रह्यो भने साक्षी बन्न सक्दैन। त्यही ऊर्जा जब कर्तामा अल्झिँदैन, केही गर्नलाई आउँदैन, तब साक्षी बनिहाल्छ। जस्तो सानो बच्चा घरमा हुन्छ बेचैन, तपाईँ उसलाई भन्नुहुन्छ शान्त बस, ऊ शान्त के कसरी बसोस्? यस्तो बुढो छैन कि शान्त बसोस्, ऊ त ऊर्जाले भरिएको छ, उसमा त आगो उम्लिरहेको छ, ऊ शान्त बसे पनि हल्लिन थाल्छ, डुल्छ, केही न केही गरिरहन्छ। ऊ राति पनि सुत्न सक्दैन, ओछ्यानबाट तल झरिहाल्छ। त्यसैले कोल्टे फेर्छ, हात पाउ फ्याँक्छ, अझै त शक्ति उठिरहेको छ। तपाईँ उसलाई भन्नुहुन्छ शान्त बस, आँखा बन्द गर, ऊ बस्नै सक्दैन। उसका लागि एउटै उपाय छ, उसलाई भन्नुहोस् कि जा घरको 15 चक्कर लगाएर आइज, जोडले दौडेर आइज, फेरि केही भन्नुपर्ने आवश्यकता रहने छैन। ऊ 15 चक्कर लगाएर आफै शान्त भएर आएर बस्नेछ। तपाईँ हेर्नुहोस् उनीहरूको शान्तिमा फरक छ। ऊर्जा बगिहाल्यो, थकान आइहाल्यो, त्यो थकानमा बस्नु सजिलो हुन्छ। जब तपाईँ आफै शान्त बस्न चाहनुहुन्छ तब मात्र शान्त बस्न सक्नुहुन्छ। जबसम्म शिष्य कर्ता भावमा अझै कुनै प्रकारको रस लिइरहेको हुन्छ तबसम्म उसलाई केही न केही कर्म दिनुपर्छ, केही प्रक्रिया दिनुपर्छ। तर जैन फकिरहरू अन्तिममा एउटा कुरा भन्छन्, उनीहरू भन्छन् बसिहाल, केही नगर, धेरै गाह्रो हुन्छ।
बसिहाल्नु र केही नगर्नुमा। तपाईँले कहिले ख्याल गर्नुभएको छ घरमा केही गर्ने काम नहुँदा कस्तो मुस्किल हुन्छ? फर्निचर नै सार्न र मिलाउन थाल्छन् मान्छेहरू, सफासुग्घर गर्न थाल्छन्। अखबार पुरानो भइसकेको हुन्छ त्यही पढ्न थाल्छन् जुन पहिले नै पढिसकेका छन्। तपाईँले कहिले ख्याल गर्नुभएको छ? केही न केही गर्न थाल्छन्, केही नभए केही खाने पिउन थाल्छन्। मानिसलाई केही न केही उल्झन चाहिन्छ। उल्झिरहोस्, व्यस्त रहोस्, ठिक लाग्छ। उल्झिरहोस्, व्यस्त रहोस् त पुरानो बानीको अनुकूल सबै चलिरहन्छ। खाली भयो भने शून्यले समात्न थाल्छ। त्यही शून्य ध्यान हो। त्यही खाली भइहाल्यो भने मोक्ष उत्रन थाल्छ। मोक्षको तपाईँलाई थाहा नै छैन। तपाईँले ढोका बन्द गरिरहनुहुन्छ, तपाईँ मोक्षको ढोका बन्द गरिरहनुहुन्छ। जब मोक्षले भन्छ अलिअलि भित्र आउन देऊ त तपाईँ फेरि केही गर्न लागिहाल्नुहुन्छ। मोक्ष तब मात्र आउनेछ जब तपाईँ यस्तो घडीमा हुनुहुनेछ जब केही पनि गरिरहनु भएको हुँदैन। तब अचानक उत्रन्छ, त्यो परम आशीर्वाद वर्षन्छ। एकैपटक प्रसाद सबैतिर उभिन्छ, किनभने मोक्ष त प्रत्येकको स्वभाव हो, तपाईँको गर्नुमा निर्भर छैन। गुरुले देख्छन् कि कुनै वासना गर्ने भाव अलिअलि पनि शेष रहिरह्यो भने त्यसलाई निप्टाइहाल। तिमीबाट संसार उत्पन्न हुन्छ, जस्तै समुद्रबाट पानीको फोका। यसरी आत्मालाई एक जानेर र यस्तो जानेर मोक्षलाई प्राप्त गर। उनी भन्छन् तिमी एउटा काम गरिहाल, यति जानिहाल कि आत्मा सर्वसँग एक छ। अब यो ज्ञानको यात्रा सुरु गराइरहेका छन्। यस्ता त धेरै असमझहरू बसेका छन् जो बसेर दोहोऱ्याइरहन्छन् कि म नै ब्रह्म हुँ। दोहोऱ्याइरहनुहोस्, जन्मौसम्म केही हुने छैन, तोतो बन्नुहुनेछ। दोहोऱ्याउँदा दोहोऱ्याउँदा यस्तो भ्रान्ति पनि पैदा हुन सक्छ, सायद म एक ब्रह्म हुँ, तर यस भ्रान्तिको नाम ज्ञान होइन। दृश्यमान जगत प्रत्यक्ष हुँदै पनि डोरीमा सर्पको भ्रम भए जस्तै तिमी शुद्ध स्वरूपका लागि वस्तु त छैन। त्यसैले तिमी निर्वाणलाई प्राप्त गर। यो सबै भ्रान्ति हो, यो सबै भ्रान्तिबाट जाग, निर्वाणलाई प्राप्त गर। यो सबै सपना हो, जस्तै डोरीमा सर्प देखिन्छ, यो सबै भ्रान्ति हो। यद्यपि यो विश्व देखिन्छ तैपनि छैन, यस्तै देखिन्छ जस्तै डोरीमा सर्प। यहाँ दुईवटा कुरा छन् जसले संसारको भोगबाट जागेको मानिसलाई समात्न सक्छ, एउटा त्याग र एउटा ज्ञान। तपाईँले प्राय पाउनुहुनेछ, या त संसारबाट भागेको मानिस पण्डित बनिहाल्छ र शास्त्र दोहोऱ्याउन थाल्छ, वा शरीर पगाल्न थाल्छ, सताउन थाल्छ। दुवै अवरोध हुन्। न त यहाँ केही जान्नलाई छ, न यहाँ केही गर्नलाई छ। ज्ञाता त तिम्रो भित्र लुकेको छ, जान्नु के छ र? जान्ने त तिम्रो भित्र बसेको छ, सबैलाई जान्ने तिम्रो भित्र बसेको छ, जान्नु के छ? यी अध्यात्मका आत्यन्तिक उद्घोष हुन्। यसैले तपाईँलाई कठिन लागे तापनि बुझ्ने कोसिस गर्नुहोला। दुःख र सुख जसका लागि समान छन्, जो पूर्ण छ, जो आशा र निराशामा समान छ, जीवन र मृत्युमा समान छ, यस्तो भएर तिमी निर्वाणलाई प्राप्त गर। सुख दुःख जसलाई समान देखिन्छन्, आशा निराशा जसलाई समान देखिन्छ, यही त वैराग्यको परिभाषा हो। मृत्यु र जीवन पनि जसलाई समान लाग्छन्, यस्तो जानेर तिमी निर्वाणलाई प्राप्त गरिहाल जनक। यदि कुनै पनि साधारण साधक हुन्थ्यो भने अल्झिहाल्थ्यो, यदि सक्रिय व्यक्ति हुन्थ्यो भने कर्मयोगमा पर्दथ्यो, यदि निष्क्रिय व्यक्ति हुन्थ्यो भने ज्ञानयोगमा हुन्थ्यो। भक्तिको कुरा अष्टावक्रले उठाएनन्, किनभने जनकमा त्यसको कुनै सम्भावना थिएन। यी दुई सम्भावना थिए। क्षत्रिय थिए जनक, त्यसैले सक्रिय हुने सम्भावना थियो। त्यसैले त एउटा सम्भावना थियो कि जनक महात्यागी बनिदेऊन्। त्यसैले त एउटा सम्भावना थियो कि जनक महात्यागी बनिदेऊन्, किनभने जनक सम्राट थिए, सुशिक्षित थिए, सुसंस्कृत थिए। त्यस जगतको र त्यस जमानाको जे पनि शुद्धतम ज्ञान सम्भव थियो त्यो जनकलाई प्राप्त भएको थियो। त्यसैले दोस्रो सम्भावना थियो कि उनी ठुलो विचारक बनिदिउन्। भक्तिको कुनै सम्भावना देखिएको थिएन। त्यसैले अष्टावक्रले त्यो प्रश्न उठाएनन्। यी दुई प्रश्न उठाए, दुई अचेतनमा परेका सम्भावना हुन्। हामी आफ्नै ढङ्गले बुझ्छौँ जे भने पनि। म तपाईँलाई एउटै कुरा भन्दैछु, जति मानिस यहाँ छन् उति कुरा भइरहनेछन्। मानिसहरू आफ्नो ढङ्गले बुझ्नेछन्। तपाईँले यदि चेष्टा गर्नुभयो भने सुख र दुःख समान हुन सक्छन् र तैपनि तपाईँ बन्धनमै रहनुहुनेछ। जीवन र मृत्यु पनि समान हुन सक्छन्। मान्यताको आधारमा तपाईँ आफूलाई बुझाउन सक्नुहुन्छ, तपाईँ आफूलाई सम्मोहित गर्न सक्नुहुन्छ कि सबै समान छ। तर यसले कुनै महान घटना घट्ने छैन जसले तपाईँलाई बदलिहालोस् र तपाईँलाई नयाँ अर्थ, नयाँ अभिप्राय र नयाँ आकाश दियोस्। जनकका सूत्रहरू अनुपम सूत्र हुन् यस्तो लाग्छ, जस्तो जनकको गहिराईमा उत्रिएर अष्टावक्रले भनेका होलान्। यस्तो लाग्छ कि जस्तै अष्टावक्र चाहन्थे ठिक त्यस्तै जनकले प्रत्युत्तर दिए। यस्तो शिष्य पाउनु दुर्लभ छ। जनक भन्छन्, म आकाश जस्तै अनन्त निर्विकार छु, संसार गाग्रो जस्तै प्रकृतिजन्य छ, यस्तो ज्ञान हो। यसैले न यसको त्याग छ, न ग्रहण छ, न लय छ। ठुलो क्रान्तिको कुरा भनेका छन् जनकले। नाचेका होलान् अष्टावक्र। म छु आकाशको जस्तो, संसार त गाग्रो जस्तो छ, बन्दै र मेटिँदै रहन्छ। आकाशमा यसको कुनै परिणाम हुँदैन। संसारहरू उठ्छन्, बन्छन्, मेटिन्छन्, जस्तै सपना बन्छन्, उठ्छन्, मेटिन्छन्।
तर साक्षी त आकाश जस्तै शुद्ध बनेर रहिरहन्छ। मलाई कुनै चिजले अशुद्ध गर्नै सक्दैन, यसको घोषणा गरे जनकले। यसैले तपाईँ यो कुरा नै छोडिदिनुहोस् कि म शुद्ध भएर मुक्तिलाई प्राप्त हुँदै जाउँ, कहिले अशुद्ध भएको नै छैन। मानव कि दुधमा पानी मिलाउन सकिन्छ, किनभने दुध र पानी दुवै एउटै प्रकृतिका पदार्थ हुन्। तपाईँ तेलमा पानीलाई त मिलाउन सक्नुहुन्न, तैपनि तेल र पानीलाई साथ साथ राख्न सकिन्छ। मिलुन नमिलुन एउटै बोतलमा भर्न त सकिन्छ, किनभने दुवै पदार्थ हुन्। तर आकाशलाई तपाईँ कुनै चिजसँग पनि मिलाउन सक्नुहुन्न। आकाश त शुद्ध निर्विकार छ। यस पृथ्वीमा कति मानिस जन्मिए, राम्रा नराम्रा, पुण्यात्मा पापी, कति युद्ध भए, कति प्रेम घट्यो, कति वसन्त आए, कति पतझड भए, आकाश त निर्विकार उभिएकै छ। कुनै रेखा छोड्दैन, आकाशमा त कुनै आकार बन्दैन। इति ज्ञानम, जनक भन्छन् म आकाशवत छु। इति ज्ञानम, यही ज्ञान हो। अब अरू कुन ज्ञानको कुरा तपाईँ मलाई भनिरहनु भएको छ कि म ज्ञानलाई पाऊँ, ज्ञानलाई खोजौँ, ज्ञान भइहाल्यो। इति ज्ञानम, सारा आध्यात्मिक साहित्यमा यस्तो सूत्र तपाईँ खोज्न सक्नुहुन्न। जनक भन्छन् न भोग छ, न त्याग छ, न मोक्ष, लय पनि छैन। यो तेस्रो कुरा सोच्न लायक छ। म आकाश जस्तो छु, संसार गाग्रो जस्तो प्रकृति जन्य छ। गाग्रो बन्दै मेटिँदै रहन्छ। गाग्रो जब बनिहाल्छ तब गाग्रोको भित्र आकाश हुन्छ, गाग्रो बाहिर हुन्छ। गाग्रो फुट्छ, भित्रको आकाश र बाहिरको आकाश फेरि एक हुन्छन्। सायद जब गाग्रो बन्छ तब पनि बाहिर र भित्रको आकाश अलग हुँदैन, किनभने गाग्रो छिद्रयुक्त हुन्छ, प्वालहरूबाट आकाश जोडिएको हुन्छ। आकाश छिन्न भिन्न हुँदैन, खण्डित हुँदैन। तपाईँ तरवारले आकाशलाई काट्न सक्नुहुन्न। सबै सीमाहरू काल्पनिक हुन्, बनाइएका हुन्। आकाशमा कुनै सीमा रेखा तानिँदैन। म आकाश जस्तो छु, यस्तो ज्ञान हो। इति ज्ञानम, यसैले न यसको त्याग छ, न यसको ग्रहण छ, न लय छ। म समुद्रको समान छु, यो संसार तरङ्गहरूको सदृश छ, यस्तो ज्ञान हो। यसैले न त्यसको त्याग छ, न यसको ग्रहण छ, न यसको लय छ। जनक भन्छन् म मुक्त छु, इति ज्ञानम, यस्तो ज्ञान छ। अब अरू कहाँ ज्ञान बाँकी रह्यो र? म मुक्त भइहालेको छु भने त फेरि वासना किन जगाउनुहुन्छ? मोक्षलाई खोजौँ भने फेरि तपाईँ आकांक्षा किन जगाउनुहुन्छ? जनक भन्छन् म मुक्त छु, इति ज्ञानम, यस्तो ज्ञान छ, अब अरू कहाँ ज्ञान बाँकी रह्यो र? मुक्त भइसके भने फेरि तपाईँ वासना जगाउनुहुन्छ, मोक्षलाई खोजौँ भने फेरि तपाईँ आकांक्षा जगाउनुहुन्छ, फेरि पल्लवित गर्नुहुन्छ। जो बल्यो दग्ध मेटियो, यो कुरा कसलाई गरिरहनु भएको छ? बन्द गर्नुहोस् यो प्रलोभन दिन। अब तपाईँ मलाई फुस्लाउन सक्नुहुन्न। अष्टावक्र जस्तो कुशल व्यक्तिले पनि धेरै सूक्ष्म भाषामा लुकाएको जालले जनकलाई अब बेच्न सक्दैनन्। जनक अब ग्राहक नै बाँकी रहेनन्। जनक निश्चय नै जागेका छन्। जस्तो समुद्रमा महोदधिमा उठ्छन् तरङ्गहरू, यस्तो ज्ञान हो। म महोदधि हुँ, म समुद्र हुँ, यो संसार तरङ्गहरूको जस्तो छ। यो संसार मबाट अलग देखे पनि अलग कहाँ छ र? छालहरू समुद्रबाट अलग कहाँ छन्? समुद्रमै छन्। समुद्र के हुन्? समुद्र नै त छालिन्छ, अरू को हो र? यो संसार पनि म हुँ, यस संसारको नहुनु पनि म हुँ। जब छालहरू हुन्छन् तब पनि समुद्र छ, छालहरू हुँदैनन् तब पनि समुद्र छ। यति ज्ञानम, यस्तो ज्ञान छ, अब कसलाई छोडौँ? समुद्रले छालहरूलाई छोडोस्, पुरै असमझको हो। समुद्रले छालहरूलाई समातोस्, समाउनुको कुनै आवश्यकता नै छैन। छालहरू समुद्रकै हुन्। मुक्ति कहाँ, मोक्ष कहाँ? कस्तो मुक्ति, कस्तो मोक्ष? यस्तो जानेर म मुक्त न भइहालेँ। यति ज्ञानम। म सिपीको समान हुँ, विश्वको कल्पना चाँदीको जस्तो छ, यस्तो ज्ञान हो। यसैले न यसको त्याग छ, न यसको ग्रहण छ, न लय छ। म निश्चित रूपमा सबै भूतमा छु, सबै प्राणीमा छु र यी सबै भूत ममा छन्, यस्तो ज्ञान हो। यसैले न यसको त्याग छ, न ग्रहण छ, न लय छ। ज्ञान पाउनु छैन, ज्ञान छँदैछ, या त छ या छैन। पाएर कहिले कसैले पाएको छैन। पाउने मानिस पण्डित बन्छ, जाग्ने मानिस ज्ञानी। जो हुनुपर्छ, जे हुनुपर्छ त्यो भइसकेको छ, जस्तो हुनुपर्छ त्यस्तै छ। अन्यथा क्षणभरका लागि पनि त भएको थियो, नहुन सक्छ। यो दशालाई जो प्राप्त हुन्छ त्यही नै सन्त हो। केही मानिस छन् जो संसार पाउनमा लागेका छन्, धन मिल्नुपर्छ, पद मिल्नुपर्छ, प्रतिष्ठा मिल्नुपर्छ। केही मानिस छन् जो स्वर्ग पाउन लागेका छन्, त्यहाँ पनि पद मिल्नुपर्छ, प्रतिष्ठा मिल्नुपर्छ। केही मानिस छन् जो यो संसारको कमाइ गरिरहेका छन्, केही मानिस परलोकको कमाइ गरिरहेका छन्। कसैको बैंक छ यहाँ, कसैको स्वर्गहरूमा, तर केही फरक पर्दैन, दुवै कमाउनकै लागि लागेका छन्। सन्त त्यही हो जो भन्छ कस्तो कमाउनु, यो सारा जगत मेरै हो, यो सारा जगतको म हुँ, ममा र यस जगतमा रत्तीभर पनि दूरी छैन। तपाईँ कसलाई भन्दै हुनुहुन्छ? जनकले भने सुख दुःखमा समान भइजा। यहाँ सुख छ कहाँ र दुःख छ कहाँ? तपाईँ भन्नुहुन्छ जीवन मृत्युमा समभाव राख। समभाव राख्नुको मतलब नै यो भयो कि दुवै अलग छन् र दुवैमा समभाव राख्नु छ। जब दुवै एउटै हुन् तब समभाव राख्नु कसलाई छ र? र दुवै ममा छन् नै र दुवैमा म छु। व्यक्ति जहाँ शून्य हुन्छ त्यहाँ समष्टिसँग एक हुन्छ। यसैले भनियो कि ब्रह्मलाई जो जान्छ त्यो नै ब्रह्म हुन्छ, सत्यलाई जो जान्छ त्यो नै सत्य हुन्छ। जो हामी वास्तविक रूपमा जानिहाल्छौँ त्यही नै हामी हुन्छौँ। अहम वा सर्वभूतेषु सर्वभूतानि च मयि, म नै सबै प्राणीहरूमा छु र सबै प्राणीहरू म भित्रै छन्, यस्तो ज्ञान हो। यसैले न यसको त्याग छ, न ग्रहण छ, न लय छ। यी साना चारवटा सूत्र जब जनकले भनेका होलान् तब तपाईँ अष्टावक्रको आनन्दको कल्पना पनि गर्न सक्नुहुन्न। यस्तो त अज्ञानीहरू पनि ठुला ठुला ज्ञानका कुरा गर्छन्। प्राय अज्ञानीहरू नै धेरै ज्ञानका कुरा गर्छन्, नत्र भने उनीहरूले आफ्नो अज्ञानलाई कसरी लुकाउने? ज्ञानका कुराहरूमा अज्ञान निकै व्यवस्थापूर्वक लुक्छ। यदि शरीरमा कुनै रोग छ भने, बिरामी छ भने स्वास्थ्यको चर्चा गरेर त्यसलाई लुकाउन सक्नुहुन्छ। प्राय बिरामी मानिसहरू नै स्वास्थ्यको बढी चर्चा गर्छन्। भित्र घाउ छ भने तपाईँ माथिबाट फुल सजाउन सक्नुहुन्छ, सुन्दर वस्त्रले ढाक्न सक्नुहुन्छ, मखमली रेशमले छोप्न सक्नुहुन्छ, तर त्यसले घाउ मेटिँदैन। एउटा मानिस प्रयास गरेर क्रोधसँग लडिरहेको छ र भन्दैछ शान्त हुनुपर्छ, शान्त रहनु नै धर्म हो। तपाईँलाई यी कुराहरू सुन्दा ठिक लाग्न सक्छन् कि शान्त रहनु धर्म हो, तर शान्त रहने चेष्टा गर्नु धर्म होइन। शान्त रहने चेष्टा त केवल क्रोधलाई लुकाउने उपाय मात्र हो। म शान्त छु यस्तो जानिहाल्नु धर्म हो, शान्त रहने नाटक वा चेष्टा गर्नु होइन। म शान्त छु नै यस्तो अनुभव र साक्षात्कारमा उत्रिनु धर्म हो। क्रोधको विपरीत अवस्था शान्ति होइन, काम वासनाको विपरीत अवस्था ब्रह्मचर्य होइन। ब्रह्मचर्य जहाँ छ त्यहाँ काम वासना हुँदैन, यो साँचो हो। इति ज्ञानम। तर काम वासनालाई रोकेर वा सम्हालेर कसैको भित्र ब्रह्मचर्य घटित हुँदैन। जब कसैले आफ्नो भित्र जानिहाल्छ कि म ब्रह्म हुँ, तब उसको आचरण र चर्यामा ब्रह्म उत्रन्छ। ब्रह्मचर्यको अर्थ नै हो ब्रह्म जस्तै चर्य आचरण, यसको काम वासनासँग मात्र कुनै सम्बन्ध छैन। यो शब्दलाई हेर्नुहोस् त, ब्रह्मचर्य कति अद्भुत शब्द छ, तर यसलाई तपाईँका तथाकथित महात्माहरूले नराम्ररी भ्रष्ट पारिदिए। उनीहरू ब्रह्मचर्यको अर्थ काम वासनाबाट मुक्त हुनु मात्र ठान्छन्, जबकि ब्रह्मचर्य शब्दमा कतै काम वासनाको कुरा नै छैन। यसको अर्थ त ईश्वरीय व्यवहार हो। तर ब्रह्म जस्तो चर्या त तब मात्र हुनेछ जब तपाईँले आफ्नो सबै भित्रको ब्रह्मको अनुभव होस्। जसलाई ब्रह्मको अनुभव भइहाल्यो उसको चर्या नै ब्रह्मचर्य हो। उनी भन्नेछन् सागरमा छालहरू त्यो पनि मेरै हो। उनी भन्नेछन् सबै कुरा मेरै हो, सबै कुराको म नै हुँ, न यहाँ केही छोड्न लायक छ, न यहाँ केही समात्न लायक। फेरि त संसार नै मत्स्य बनिदिन्छ, अनि कहाँ जानु र? जबसम्म तपाईँ चाहनुहुन्छ कि स्थिति अर्कै होस्, केही अरू नभइदियोस्, जस्तो छ त्यसभन्दा भिन्न होस्, तबसम्म तपाईँ बेचैन रहनुहुन्छ। जुन दिन तपाईँले भन्नुभयो जस्तो छ त्यस्तै छ र जस्तो छ त्यस्तै रहनेछ र जस्तो छ म त्यसैमा पूर्ण राजी सन्तुष्ट छु, त्यसै क्षण तपाईँ मुक्त भइहाल्नुभयो। यति ज्ञानम। धेरै धेरै धन्यवाद।